दर्शकवृन्द, फेरि पनि हाम्रो माझ एकजना महानुभाव हुनुहुन्छ। आज हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ, स्वागत छ हजुरलाई।
हजुर, तपाईँको धन्यवाद।
हजुरको नाम के हो?
महेन्द्र यादव हाम्रो नाम हजुर सर।
कहाँदेखि आउनुभयो?
हामी धनुषा धामदेखि आएको छ।
अनि यहाँ आउनुको मुख्य कारण के हो हजुरको?
हजुर, हामी आउनुको कारण हो सुशासन अभियन्ता हामी।
हजुर।
आजदेखि होइन, मेरो जन्म कर्मदेखि म सुशासनको अभियन्ता छ।
हजुर।
अहिलेसम्म सुशासनको कार्यान्वयन भएको छैन।
हजुर।
नारा सबै दिएको छ सुशासनको, तलब भत्ता सबै खाएको छ सुशासनको, अहिलेसम्म सुशासनको कार्यान्वयन भएको छैन। तब लास्टमा मलाई यहाँ माइतीघर मण्डलामा आएर धरना दिनु परेको छ सुशासनको लागि, कार्यान्वयनको लागि।
हजुर, तपाईँको अनुसार सुशासन भने के हो?
हजुर,
तपाईँको अनुसार सुशासन कसरी आउँछ? सुशासन भने के हो?
हजुर, सुशासन आउँछ हामी तपाईँबाट। हामी नेपालको जति तलब तनखा भत्ता खाने मान्छे छ सबैबाट सुशासन छ। सुशासनको लागि सनातन धर्म मान्नुपर्ने हो, तर सुशासन हामी आफैबाट सुशासन दिनुपर्छ हाम्रो राष्ट्रको। हामीसँग नि सुशासन हो, जति नेपाली नागरिक छ सबैसँग सुशासन हो।
हजुर।
तर कार्यान्वयन गर्ने को हो? जो कार्यकारी प्रधानमन्त्री हुन्छ राष्ट्रको, त्यसको कर्तव्य हो, दायित्व हो कि हामी कार्यान्वयन गर्नुपर्ने सुशासनको। त्यो जति प्रधानमन्त्री आजसम्म आएको छ 46 सालदेखि अहिलेसम्म सबै प्रधानमन्त्रीले भनिराखेको छ कि म सुशासनको कारबाही गर्छु, म यो फाइल खोल्छु, त्यो फाइल खोल्छु। आजसम्म राष्ट्रको फाइल को बन्धक बनाएर राखेछ? सबै फाइल खुलिसकेको छ। अनि कार्यान्वयन गर्नुको लागि मात्रै त्यो प्रधानमन्त्री कार्यकारी हुन्छ, त्यसको दायित्व हो कि कार्यान्वयन गर्ने सुशासनको। त्यसको अर्थ के हो? क्लिन अपरेसन। क्लिन अपरेसन गर्नुपर्छ अनि आउँछ बल्ल सुशासन। अब सफाइ हो, इङ्ग्लिसमा भन्छ हजुर क्लिन अपरेसन।
क्लिन अपरेसन भने के हो? कसलाई चाहिँ क्लिन गर्ने तपाईँ? कसलाई क्लिन गर्नुपर्छ?
हामी राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म जति आजसम्म नयाँ नयाँ न्यायमूर्ति छ नि सबै अन्याय गरेको छ अहिलेसम्म। सबै पुरानो जति न्यायाधीश छ अहिलेसम्मको सबैलाई कारबाहीको भागी बन्नुपर्छ। आफै कानुनको कठघरामा सबैलाई उभिएर एक टङ्गा दिएर माफी माग्नु सक्छ कानुनसित कि म अहिलेसम्म कुशासन गरेको छु, असली शासन गरेको छैन। यो सबै न्यायाधीशको कर्म हो, दायित्व हो। चाहिँ काम गर्ने पदको तलब तनखा खाने पोस्टको लागि न्याय हो। न्याय भगवानको पोस्ट हो। न्यायमूर्ति को हुन्छ? भगवानको दायित्वको कुर्सीको दायित्व हुन्छ त्यसको। तर कर्म कुन गरेको छ आजसम्म? अन्याय गरेको छ, न्याय गरेको छैन। जति कमजोर निहत्था किसान निमुखा जति छ त्यसको माथि कारवाही हुने। अनि ठुलो ठुलो भ्रष्टाचार गरेको छ राष्ट्रपति रामवरणदेखि अपरेसन गर्नुपर्छ। रामवरणले यो के भन्छ विद्या भण्डारीले, अहिलेको रामचन्द्र पौडेलले, राजा मर्नु बेलाको गृहमन्त्री छ को रामचन्द्र पौडेल, उसलाई बयान दिनुपर्छ, विवरण बुझाउनुपर्छ कसरी घटना भयो त्यस्तो। यो मदन भण्डारीको मारेको छ, हत्या गरेको छ। यो केपी ओलीलाई विवरण बुझाउनुपर्छ, अध्यक्ष हो त्यो पार्टीको। यिनीहरू सबै अपराधी हो। 17,000 मारेको छु, त्यसमध्ये 5,000को जिम्मा लिएको पर्चन छ, त्यसको फाइल खोल्नुपर्छ।
तपाईँको काम चाहिँ विशेष गरी के हो? अरू बेला तपाईँ के काम गर्नुहुन्छ? तपाईँ कुन पेसामा संलग्न हुनुहुन्छ?
हामी मात्रै सुशासनको अभियन्ता छ सर। हामी पेसा पुसा सबै छोडिसकेको छ। राष्ट्रको लागि म त्यस्तै जोगी फकिर बनिसकेको छ।
कतिजना हो छ तपाईँको परिवारमा?
हाम्रो परिवारमा छ अहिले सर दुईटा छोरा, एउटा बुढी छ, एउटा म छु, चारजना।
तपाईँ यसरी हिँड्दै गर्दाखेरि तपाईँको छोराछोरीले, तपाईँको श्रीमतीले के भन्नुहुन्छ?
ऊ भन्छ राष्ट्रको लागि तपाईँ मरिहाल्नु, म खुसी छ। छाती ठोकेर मेरो बुढीले गौरव गरिरहेछ। मेरो छोरा अहिले चाहिँ सौदीमा छ, भन्छ बुवा तपाईँ राष्ट्रको लागि बलि चढ्नु या जो खर्च दिनुपर्छ म यहाँबाट तपाईँको सहयोग गर्छु सौदीबाट, राष्ट्रको लागि म सौदीमा बसेको छ।
कति वर्ष हुनुभयो हजुर?
हाम्रो 60 वर्ष भइसक्यो।
तपाईँ 60 वर्षभन्दा बढी होला नि? 60 वर्ष मात्र हो त तपाईँ?
हामी 60 वर्ष।
ठ्याक्कै 60 वर्ष पुग्नु भयो।
60 वर्ष पुग्नु।
यो अभियानमा लागेको कति वर्ष भयो?
यो अभियानमा लागेको हाम्रो 17-18 वर्ष भइसक्यो।
त्यो 17-18 वर्ष यो अभियानमा लाग्नुभन्दा अगाडि हजुरले के काम गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हामी हजुर खेती किसानी गर्दै थियो। हाम्रो चाहिँ 32 कट्ठाको लाल पूर्जा यो सबै पार्टीको नेता मिलेर लुटिदियो।
एक धुर पनि बाँच्नु दिएन। मलाई पनि रोडमा कुट्टी कुट्टी सबै पार्टीको गुन्डा लगाएर मलाई धेरै कुटेको छ सर। म मुद्दा चलाउनु गएको धनुषा थानामा, उल्टे हामीलाई भनेछ हाल हाल मुजीलाई, त हामीलाई थुनामा हालेर अनि जिल्ला प्रशासनमा यो अभद्र व्यवहारको मुद्दा चलाएर 40,000 रुपियाँ लिएर मलाई छोडेछ। अर्को मुद्दा फेरि कुटपिट र अङ्गभङ्ग मुद्दा चलाएछ जिल्ला अदालतमा, धनुषाको जिल्ला अदालतमा। यो मान्छे सुशासनको हो, भ्रष्टाचार विरोधी हो भनेर यहाँबाट यो उपेन्द्र, राजेन्द्र, महेन्द्र, यो मधेसको मतियारहरू छ नि, तिनीहरू यो केपी ओली, प्रचण्ड, देउपा सबै मिलेर उहाँहरूलाई फोन गरेर पटक पटक म यहाँ आएको डाक्टर गोविन्द केसीको कार्यक्रममा प्रत्येक प्रसारणमा सबै देखेको हेरेको मान्छे हो। अनि मलाई दुःख दिएको तिनीहरू जान बुझेर अहिले पनि भिडियो छ मसँग कुटेको छ। मेरो हजुर, मलाई धेरै दौडाइ दौडाइ रोडमा कुटेको छ बाउ छोरालाई, तर कोही पनि मेरो सुनेन।
तपाईँलाई कुट्यो?
जिल्ला उल्टै थानामा गएको छ, म एम्बुलेन्समा भर्ना भएर थानामा गयो मुद्दा चलाउनु, उल्टै भनेको छ हाल मुजीलाई, यसलाई हालेर मलाई 1 लाख रुपियाँ माग्दै थियो त्यहाँको सहीले। म भन्यो ए तेरो बाउको राज छ मुजी, म पैसा दिने, उल्टै म मुद्दा चलाउन आएको, सिसी क्यामेरा हेर। उसले भनिरहेको छ तेरो बाउको सिसी क्यामेरा हो। अनि हेर्नु दिएन मलाई, ढाँटेर अनि लट्ठी लाउरे ताउरे देखाएर मलाई धम्काएर बल्ल चुप गरेछ। रक्सी सक्सी खाएर, रक्सी खाएर मसँग 1 लाख रुपियाँ मागिरहेको थियो।
त्यसो भए हजुर यो यसमा चाहिँ किन लाग्नुभयो? कति बेलादेखि तपाईँ यसमा लाग्ने इच्छा गर्नुभयो, यो सनातन अथवा यो देशमा सुशासन आउनुपर्छ भनेर कति बेलादेखि के कारणले तपाईँमा यो चाहिँ यसमा लाग्ने इच्छा जागेर आयो?
यो सर म धेरै दिनदेखि लागेको छ, अकल भएछ मलाई, त्योदेखि लागिसकेको छ। बुद्धि नभएको बेलामा हलो जोत्ने, गोबर फाल्ने। अहिले पनि म घरमा जान्छु, 10 दिन 5 दिन रुक्छु त म गोबरै फाल्छु खेतमा गएर, 2 4 10 कट्ठा बाँचेको छ मेरो। म किसानी कर्म गर्ने, अब किसानी कर्म नगर्नु दिएको कारण अब म सुशासनको अभियन्ता, म यो भ्रष्टाचार विरोधको अभियानमा लागेको, मेरो अकल भयो, बुद्धि भयो, त्यही दिनदेखि म लागिसकेको छ सर।
ठिक छ, त्यसो भए तपाईँले अब नेपालमा यसरी चाहिँ तपाईँले अभियान गरिरहनु भएको छ, तपाईँ त एक्लै हुनुभयो, खोइ त हजुरको टोली, हजुरलाई सपोर्ट गर्ने टिम खोइ त, यादव परिवार खोइ? तपाईँ कुन जिल्लादेखि आउनुभयो भन्नुभयो?
धनुषाबाट।
धनुषाबाट। खोइ त तपाईँ एक्लै आउनुभयो, तपाईँलाई किन एक्लै छोडे, किन एक्लै पारे उनीहरूले?
हजुर म एक्लै छैन, मसँग जो धर्मको म पालन गरिरहेको छु नि सनातन धर्मको, त्यो सनातन धर्म छ मसँग, ब्रह्मा विष्णु महेश्वर छ, पशुपतिनाथ मसँगै हुन्छ, नै त यिनीहरू मारेर मलाई टुक्रा टुक्रा गरेर फालिदिनु हुन्थ्यो अहिलेसम्म।
हजुर, एउटा म ठिक छ, तपाईँले यहाँ सुशासन आउनु पर्यो र पहिलाका यी फटाहरूलाई, भ्रष्टाचारीहरूलाई होइन, चेलीबेटी बेचबिखन गर्नेहरूलाई, बाल विवाह गर्नेहरूलाई चाहिँ तपाईँले चाहिँ अब शुद्धिकरण गर्नुपर्छ, त्यसमा त्यस्ता मानिसहरू हटाउनु पर्छ भनिरहनु भएको छ हजुरले है।
अहिले हजुर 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 हजुर
यो कुरा तपाईँले धेरै लामो समयदेखि उठाइरहनु भएको छ।
हजुर हजुर।
यस सम्बन्धी सरकारले के भन्यो, तपाईँलाई के भन्यो?
यो सरकारले भनिरहेछ म सुशासनको काम गरिरहेको छु, कारवाही गर्छु, आजसम्म कारवाही गरेको छैन। यो जति मेडिकल स्कुल छ नि, यो प्राइभेट बोर्डिङ स्कुल भनेको सर, एउटा राष्ट्रमा दुईटा कानुन नहुनु पर्ने मेरो त्यो सुरुदेखि नै मेरो आह्वान छ, भनाइ छ। यो बोर्डिङ स्कुल खारिज गर्नुपर्ने हो, सामुदायिक विद्यालय त्यसको गुणस्तरीय विद्या स्टार्ट गर्नुपर्ने हो, शिक्षा सुविधा दिनुपर्ने हो, स्वास्थ्यमा पनि सुविधा गर्नुपर्ने हो, निःशुल्क सेवा दिनुपर्ने हो। तर यिनीहरू बोर्डिङ स्कुल यो बालले हाइफाई जस्तो भनेर मात्रै बोर्डिङ स्कुल खारिज भयो त भन्नु त भन्यो, त्यसले भनेर मुखले हुन्छ। यो जति विदेश खारी मुलुकमा पठाइरहेछ युवाहरूलाई, दिन प्रतिदिन हजारौँ हजार युवा युवतीहरूलाई गइरहेछ विदेश। यो जति मेन पावर छ त्यसको लाइसेन्स अहिले खोसेर अहिले नगदी टिकट जस्तो ट्रेनको टिकट दिन्छ नि त्यस्तो एयरपोर्टमा व्यवस्था हुनुपर्ने हो। नगदी टिकट दिने, सबै कुरो नगदी दिने, त्यहाँबाट फ्लाइट गर्नुपर्ने मान्छेलाई अहिले 3-3 4-4 लाख रुपियाँ लिन्छ यो नेपालको जति नागरिक छ सबैलाई विदेशको नाममा। यो अहिलेको अहिले जति लाइसेन्स छ खारिज गर्नुपर्छ यिनीहरूको मेन पावरको। अनि सरकारलाई यति सुविधा दिनुपर्छ, जस्तो ट्रेनमा गरिरहेको छु सर, ट्रेनको टिकट दिन्छ नि काउन्टरमा, नगदी टिकट दिएर 10,000मा उडाउनु पर्ने यहाँबाट नागरिकको। अनि बल्ल अलिकता सुशासनको बाटो आउँछ। बोर्डिङ स्कुल खारिज गर्नुपर्छ, अनि यो सरकारी विद्यालयको अलि गुणस्तरीय शिक्षा दिनुपर्छ, अनि बल्ल सुशासनको अलिअलि बाटो हेराउँछ।
ठिक छ, तपाईँ एउटा पारिवारिक, ठिक छ, तपाईँ एउटा पारिवारिक जीवन जिइरहेको मान्छे होइन, अहिले तपाईँ फकिर भइसक्नुभयो भन्ने कुरा गर्नुभयो।
जति अपराधी छ सबैलाई दण्ड दिनुपर्छ। हजुर हजुर।
यो फकिर भइसक्नुभयो भन्नुभयो नि, यो फकिर को जीवन कतिको कष्टकर छ?
हजुर हजुर हजुर। यो हजुर कष्टकर छैन, हेर्नुमा मात्रै लागिराखेको छ मलाई कष्ट छ, तर मलाई केही कष्ट छैन। किन छैन? मेरो माथि भगवानको आशीर्वाद छ, मेरो दृढ विश्वास छ, भगवान छ मसँग, त मलाई दुःख आउनु दिँदैन। अब जसरी अहिले मेरो प्यास लागेको छ, कोही न कोही जरुर पानी खुवाइदिन्छ मलाई, भइगयो नि मेरो के को कष्ट? जो आवश्यकता छ मसँग, कहीँ न कहीँबाट भगवान पुरा गराइदिन्छ, त कष्ट त छैन।
फकिर जीवन जिउनको लागि के के गर्नुपर्छ?
यो सबैभन्दा त निजी पर्सनल आफ्नो स्वार्थ, लोभ मोह क्रोध छोड्नुपर्छ सरहरू, हजुर, अहङ्कार छोड्नुपर्छ। अनि बल्ल तपाईँको स्वर्ग शान्तिको मिसनमा मान्छे अलिकता कामयाबी हुन्छ।
तपाईँले जो फकिरको जीवन कसरी कस्तो हुन्छ फकिरको जीवन चाहिँ, यसले के के यसको यो हुनको लागि के के गर्नुपर्छ?
फकिरको जीवन बन्नुको लागि नै हजुर सबैभन्दा त पर्सनल निजी स्वार्थ हटाउनु पर्छ मान्छेको। हाम्रो छोरा हेलिकप्टरमा उड्नु रे, त्यो बिल्कुल गलत काम हो। यो हाम्रो फकिरीको अर्थ आउँछ नि सर, तपाईँको सबैभन्दा पहिला हाम्रो राष्ट्र शिक्षित हुनुपर्ने, हाम्रो राष्ट्र धनी हुनुपर्ने। अनि कोही पनि कसै कोही एउटा नागरिक गरिबी भयो, शिक्षा बिना बेरोजगार भयो, सबैभन्दा मेन उद्देश्य फकिरको हुन्छ, असली जोगीको हुन्छ, पहचान छ त्यसको कर्ममा। कर्म के हुन्छ? सबैभन्दा राष्ट्र धनी शिक्षित राष्ट्र हुनुपर्ने। अनि जोगी फकिरीको बल्ल अलिकता राष्ट्र बाटो समाउँछ।
अनि फकिरहरूलाई चाहिँ जनताले के गर्छन्, राम्रै गर्छन् कि दुःख दिन्छन् कि दिएको छैन? तपाईँलाई अहिलेसम्म त्यस्तो केही दुःख दिएको छ कि छैन तपाईँलाई जनताले?
हजुर यस्तो छ नि, अब कति साधु सन्तले ढोङ्गी पनि छ, धेरै धेरै ठुलो ठुलो जट्टा पालेको छ, उहाँहरूले सुन्छ त मलाई पनि अलिकता दुःखै मान्छ। तर सत्कर्म गर्नु मान्छेलाई न लुङ्गा जोगीको लगाउनु पर्छ, न ठुलो ठुलो जट्टा बनाउनु पर्छ। सत्कर्म जोगीको पहचान छ, जो कुरो आउँछ नि, जो चाहियो उसले भगवान उसलाई पुरा गरिदिन्छ। तर ब्यालेन्स बचाउनुको लागि भगवान मान्दैन, इन्कार गरिदिन्छ।
हजुर, त्यसो भए तपाईँ
तब त दुःख पाउँछ मान्छे जोगी भएर।
बस्न चाहिँ कहाँ बस्छ तपाईँहरू?
म यस्तै हिँड्दा हिँड्दै तपाईँको घर बास बसिदियो, कुनै जङ्गलैमा बास बसिदियो, जतै मन परायो त्यतै बसिदियो। पानीको अलि साया पायो खोलामा, त्यहीँ बस्यो, त्यहीँ पानी खायो, अनि 2 घन्टा 4 घन्टा आराम गर्यो, रेस्ट गर्यो। जोगीको कर्म त दुःख दुःख हो सर, तर हामी मरेपछि जित्त हुन्छ मेरो त्यो धर्म, मेरो कर्मबाट विश्वास छ मलाई।
कुन चाहिँ देवताको तपाईँ चाहिँ फकिर हो? किनभने केही न केही ईश्वरलाई हेर्नु हिँड्नु भएको छ नि त तपाईँ, कुन चाहिँ ईश्वरको चाहिँ तपाईँ भक्त र फकिर हो तपाईँ?
हजुर हजुर हजुर। सुरुमा हामी सर सबैभन्दा पहिले सतयुगको राजा विष्णु थियो, त ब्रह्मा विष्णु महेश्वरम, अनि ब्रह्माजी भयो, विष्णु भयो, महेश्वर यो पशुपतिनाथ भयो, तिनटाको म मान्ने मान्छे छ। अरू म त दुर्गाको मान्ने मान्छे छ, माई पनि छ, मैया नभएर दुनियाँ चल्दैन। त्यो चारको पुजारी छ। यो चार भनेको सनातन हो सर।
जस्तो तपाईँ यो ईश्वरहरूबाट अहिलेको सरकारलाई जस्तो तपाईँले धेरै तपस्या, त्याग तपस्या गर्नुहुन्छ नि, दिनमा तपाईँले कस्तो कस्तो खालको कर्मकाण्ड गर्नुपर्छ फकिरले, होइन?
हजुर।
तब यो तिनवटा देवतालाई चाहिँ खुसी पार्नको लागि तपाईँले के के गर्नुपर्छ एउटा फकिर भएपछि?
एउटा के छ सर, सबैभन्दा त यो चप्पल जुत्ता म नलगाउने मान्छे हो, खाली खुट्टाले यो सीता माता हो, धरती हाम्रो जुन छ नि यो सीता माता हो, यसको गोदमा हाम्रो यो जुत्ता लिएर यसको सिनापर चल्नु अधिकार मसँग छैन। त्यस्तो त माई सबै कुराको छुट दिन्छ होइन, उसँग बच्चा के गर्छ, लेट्रिन गरिदिन्छ, पेसाब गर्छ, हर कर्मको छुट छ। तर जानी बुझी हामी जुत्ता चप्पल लिएर उसको सिनापर लादिनु हुँदैन। यो जोगी फकिरको असली बाबाजीको पहचान हुन्छ हजुर, असली साधुको पहचान त्यो हो। अब सरहरू लगाउनु भएको, सरहरूको विभाग छ, नलगाएर कामै हुँदैन, बुझ्नुभयो। तर मेरो विभाग के हो, स्वर्ग शान्ति ल्याउने, नेपालको स्वर्ग शान्ति बनाउने, वर्ल्डको साफ गरिदिने। त मलाई चाहिँ जुत्ता चप्पलको काम छैन।
तपाईँलाई चाहिँ योगा गर्न आउँछ कि आउँदैन?
हजुर,
योगा गर्न आउँछ कि आउँदैन?
योगा मेरो एउटै छ सर, नाम जप्छु मात्रै, भगवानको नाम लिन्छु, सीताराम सीताराम, यो महामन्त्र हो।
कसको जप्नुहुन्छ?
सीताराम सीताराम जतिखेर मान्छे भन्छ रे मुखबाट, त्यो महामन्त्र हो। यो मन्त्रभन्दा ठुलो कोही पनि छैन।
हजुर, ठिक छ। तपाईँ अब एउटा सीतारामको नाम जप्ने व्यक्ति हो होइन?
हजुर हजुर।
अब राजा जनकले पनि यो देशमा शासन गरेको एक समयमा, सीता पनि उहाँकै सन्तान हो।
हजुर हजुर हजुर,
अब अहिले पछिल्लो समयमा त राम चाहिँ नेपालकै एउटा व्यक्ति हो, नेपालमै जन्मेको हो, यो चाहिँ नेपालको, तर इन्डियाले चाहिँ आफ्नो भनेर चाहिँ दाबी गरिरहेको छ भन्ने कुरा गरिरहेको छ। अब
यस्तो छ नि हजुर, रामको जन्म चाहिँ अयोध्यामा भएछ, युपीमा। हाम्रो चाहिँ नेपाल राष्ट्रको अतिक्रमण गरेको छ कहाँसम्म? मलाई जति सुझाव छ, जति मलाई भोल्टेज दिन्छ भगवान्ले, यो टिस्टादेखि काङ्ग्रासम्म हाम्रो भूभाग हो। त्यो हाम्रो सदियों से प्रमाण छ। हाम्रो हामी पासमा अहिलेसम्म भौगोलिक हेऱ्यो भने हाम्रो लाल पूर्जा पछन् त्यति छ, हाम्रो लेखेको छ। तर यो व्यापार गर्ने मान्छे यो अपराधी नेताहरू हो। जुन नेतातन्त्र छ, जो भन्छ म लोकतन्त्रको लुटतन्त्रको मोतिहार छ, तिनीहरू भागी हो यो देशको दुर्भाग बेच्नेहरू। तर हाम्रो असली जमिन हो यहाँदेखि यहाँ के भन्छ आसामदेखि राजस्थान पुरै हाम्रो नेपालको किला हो। यहाँदेखि यो भन्छ के अरे यो हरियाणा आधा दिल्ली पनि मेरो नेपालको जग्गा पर्छ। अहिले पनि म भनिरहेको छु प्रमाणको साथ, मुखले होइन, मेरो डाटा भनिरहेछ, मेरो प्रमाण भनिरहेछ। आधा दिल्ली हाम्रो नेपालको राष्ट्र हो, पन्जाब पनि हाम्रो नेपालको हो, अहिले पनि हो। तर यो नेताहरू गुखानेहरू हाम्रो देशको बेचिदिएछ, लुटिदिएछ। यिनीहरूलाई अब कदापि छुट दिनु हुँदैन। यिनीहरूलाई उल्टा टाँगेर हाम्रो मानव अधिकारको उल्लङ्घन गर्नु पर्दैन। यिनीहरूको मार्नु पनि हुँदैन, हान्नु पनि हुँदैन। सिधा बञ्चट जस्तो उल्टा टाँगेर ढेवा सोना राष्ट्र असुल्नु पर्छ यो नेताहरूसँग। यो मानव अधिकारको उल्लङ्घन उल्टै टाँगेर बिना पानीको खानु दिन्छ, जेलमा ढोकेर उसको बाउ राखेछ कमाएर नेताहरूको जेलमा खानु दिन्छ त्यो ज्वाइँ जस्तो। यो यिनीहरूलाई अन्न पानी बन्द गरेर उल्टा झुन्ड्याउनु पर्छ, तब ढेउवा सोना आउँछ, यहाँ आउँछ, यहाँ ठोकुवामा भन्छु। अब जम्मासम्म यिनीहरू यहाँ जम्मा गर्दैन त्यो समय यो झन्डा जाँदैन काठमाडौँ माइतीघर मण्डलाबाट।
हजुर ठिक,
यो जब हाम्रो देश खरानी भइसकेको छ, यो प्रधान सेनापति सिधेलले के गरिराखेको छ यहाँ?
हजुर ठिक छ,
के को लागि सेनापति, के को लागि आर्मी, के को लागि यो पुलिस, के को लागि राष्ट्रको तलब भत्ता खाने, के को लागि प्रधान सेनापति, के को लागि यो नेताको जुत्ता चाट्नुको लागि ल्या बलुवाटारबाट उडाएर आफ्नो शान्ति सुरक्षामा राख अनि देशको आगो लगा धरोहरको जलाउने। सिंहदरबार के हो, सर्वोच्च के हो? हाम्रो धरोहर हो, हाम्रो निजी सम्पत्ति हो देशको राष्ट्रको। त्यो जलाउन सुरक्षा गर्नु पाउँदैन यो राष्ट्रपतिले, यो सेनापतिले। यो सिधेलले के गरेछ त्यो बेलामा? राजनीति गरेको छ। यो संविधान बमोजिम चलेछ यसले। सुशीला कार्की यो नेपालको संविधान बमोजिम यो प्रधानमन्त्री बनाएको छ यसले, यो सेना बनाएको छ उसलाई प्रधानमन्त्री। त्यो संविधान सम्मत हो? संविधान विरोधी प्रधानमन्त्री सुशीला कार्की हो। यो बालन सरकार पनि संविधानको ठ्याक्कै विरोधी प्रधानमन्त्री बालन सरकार पनि हो। कुनै संविधानको धारा मानेको छैन केपी ओलीदेखि। केपी ओलीले के गरेछ? कुन तिहाईबाट, दुई तिहाईबाट प्रधानमन्त्री भएछ कि आकर्षित तीन गरिरहेछ त्यो बेलामा प्रचण्डको हटाएर त्यसले बनेछ प्रधानमन्त्री ओलीले। त्यही टाइममा संविधानको फालिसकेछ यिनीहरू। अहिलेसम्म यो के को संविधानको माला जपिरहेछ यिनीहरू, 78 माला बनाएर। संविधान संविधान के को संविधान, कहिलेको संविधान? अब 46 को संविधान लागू पर्नुपर्छ यहाँ अहिले। यिनीहरूको उल्टा टाङ्नुपर्छ। जति उच्च स्तरीयको कर्मचारी छ सबैलाई टाङ्नुपर्छ। यो माइतीघर मण्डलामा टाङ्नुपर्छ।
ठिक छ। अब तपाईँले धेरै आवाज उठाइसक्नु भएको छ। अब हामीले जान्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब
हजुर उठाउनु पर्यो नि हजुर। अब मर्नु आएछ, के बाँकी राख्नु म? सरहरू पत्रकार छ, सरहरूको काम छ, दायित्व छ सत्य तथ्य छाप्नु, सत्य तथ्यको हाइलाइट गर्नु, प्रत्यक्ष प्रसारण दिनु सरहरूको काम हो। सरहरू तलब भत्ता के को खानु भएको छ? सत्य तथ्यको तलब भत्ता खानुहुन्छ सरहरू पत्रकारहरू।
ठिक छ, अब तपाईँले यता सुन्नु न, अहिले यो विभिन्न प्रकारको चाहिँ अहिले धार्मिक द्वन्द्व मचिरहेको छ। हिन्दू धर्मलाई एउटा चाहिँ तरवार बनाएर चाहिँ, हिन्दू धर्मलाई एउटा ढाल बनाएर चाहिँ केही समूह चाहिँ विभिन्न अरू धार्मिक व्यक्तित्वहरूलाई चाहिँ आक्रमण गरिरहेका छन्। सनातन भनेको त्यही हो त। सनातनलाई त गलत तरिकाले चाहिँ प्रतिनिधि भइरहेका छन् कतिजना।
सर म अब हिन्दू कतिपल्ट एकछिन सर तपाईँको
तपाईँभन्दा देशलाई माया नगर्ने व्यक्तिहरूले चाहिँ यसै धार्मिक द्वन्द्व गरेर हिँडिरहेका छन्। तपाईँहरूभन्दा उनीहरूले फाइदा उठाएर खाइरहेका छन्।
सर एकछिन मेरो कुरा सुन्नु न सर,
तपाईँ चाहिँ यसरी चाहिँ भिखारी जस्तो भएर चाहिँ, फकिर जस्तो भएर चाहिँ ठुल्ठुलो स्वरमा कराइरहनु भएको छ, उनीहरू केही पनि कराउँदैनन्।
एकछिन सर, हिन्दू भनेको के हो? तपाईँ कतिपल्ट मलाई हिन्दू भनेको सोधिएको छ। हिन्दू भनेको के हो?
तपाईँको म अहिले फ्रेस गरिरहेको छु। हिन्दू भनेको को हो?
हिन्दू भनेको हिंसा नगर्ने भन्ने कुरा होइन।
होइन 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 होइन, हिन्दू भनेको के हो म तपाईँको फ्रेस गरिरहेको छु और खण्डन पनि गरिराखेको हुन्छु। हिन्दू भनेको पहिले नाममा ओट लगाउनु यसको, हिन हिन दु, अनि सबै संसारमा हिन मान्छेको हिन्दू भनिराखेको हुन्छ। हिन्दू को हो? हिन दु, त्यसको कोही धर्म पनि छैन, कोही कर्म पनि छैन। हिन्दू भनेको त्यो हो। चाहे जुन रामायण शास्त्री आउँछ मसँग कुरा गर्नु, यहाँ आएर म किला गाडेर बसेको छु नि म खण्डन गर्नुको लागि। हिन्दू भनेको कोही धर्म कर्मको मान्छे छैन। एकछिनको लागि मधेसमा हाम्रो छठी मैयाको सुरुजको अर्घ दिन्छ। ए उदाहरणको लागि हजुरको देखाउँछु। त्यो सूर्यले सालमा एकैचोटि आउँछ कि सधैँ आउँछ? सधैँ आउँछ कि एक दिन आउँछ?
एकचोटि को सूर्य?
हजुर, एक दिन किन अर्घ दिन्छ उसलाई?
सूर्य त सधैँ आउँछ।
हिन्दूको धर्म मानेर। जो सनातन मान्छ नि त्यो सधैँ उसको दर्शन लिन्छ, सबै पूजा गर्छ, रोज सधैँ पूजा गर्छ उसको। सधैँ पूजा गर्ने मान्छे सनातन हुन्छ। तर एक दिन परबको नाममा जो पूजा गर्छ नि वो हिन्दू हुन्छ, उसको कोही धर्म कर्म हुँदैन। उसले नारा लगाउँछ, अनेकौँ नारामा उल्झाउँछ मान्छेको, त्यसको धर्मै छैन। नाम के हो? नाम के हो? हिन तब दु, उसको कोही धर्म हुन्छ?
नयाँ कुरा ल्याउनु भएको छ।
नयाँ नयाँ यो हाम्रो सनातनले भनिराखेको छ हिन्दूको कोही धर्म कर्म छैन। यो एउटा इन्डिया छ, हेर्नु, तीनवटा नाम छ एउटा राष्ट्रको। के के नाम हो? हिन्दुस्तान छ कि छैन? एउटा के छ?
भारत,
भारत। एउटा के छ?
इन्डिया।
इन्डिया। एउटा कन्ट्रीको तीनवटा नाम छ। अब उनीहरूलाई इन्डियनलाई सोध्नु, तपाईँ नरेन्द्र मोदीलाई सोध्नु, तपाईँ हिन्दू छ कि इन्डियन छ कि तपाईँ भारतीय छ? जवाब छ उसँग? छैन। किन? उसको सनातनको बारेमा अवगत छैन नरेन्द्र मोदीको। कहाँ जवाब पाउँछ? हामीसँग छ, हामीसँग सबै कुछ। अहिले तपाईँ हेर्नु न, यहाँ के छ? इन्टरनेसनल छ नि, यहाँ छ। यो के को ब्यानर हो? विश्व स्वर्ग शान्ति आश्रम निर्माण गर्ने सङ्घ। वर्ल्डको छ कि छैन? हामी वर्ल्डको मालिक छ। यो गल्ली कुचीको बिलारो होइन। तब वर्ल्डको कुरा गरिराखेको छ। वर्ल्डमा हाम्रो नेपाल बुद्ध भगवानको then हो। शान्तिको सन्देश वर्ल्डमा जान्छ। वर्ल्डमा अहिले पनि म आफ्नो मुखबाट यो काठमाडौँको माइती घर मण्डलाबाट भनिराखेको छ, हाम्रो नेपाल विश्वमा शान्तिको सन्देश दिने नेपाल राष्ट्र हो हाम्रो। अहिले पनि म भन्छु, हाम्रो शान्ति सेनाले पनि भनिरहेछ, अहिले पनि इतिहास हो, वर्ल्डको शान्ति सेनामा हाम्रो देशको शान्ति सेना छ। अहिले के भन्छ यिनीहरू? ए कालापानी लिपुलेख। के को कालापानी लिपुलेख? हिम्मत छ मुख खोल्नुको लागि म जस्तो? 30टा कङ्ग्रा छ हाम्रो असली। बार बार लड्नु पर्ने, कराउनु पर्ने हो। पावर छ यो प्रधानमन्त्रीसँग, बालनसँग, कसैसँग छैन। रवि लामिछाने के हो? यदि यसले सहकारीको घोटाला गरेको छैन, यो करोडौँ करोड कहाँबाट बुझाउँछ, कहाँबाट ल्याउँछ? पैसाको गाछ हो त्यसको। सरकारीको घोटाला गरेको छैन रवि लामिछाने, करोडौँ करोडौँ धरोहर राखेर किन निस्किन्छ? पैसाको रुख रोपेको छ यसले। हामीसँग एउटा मुद्दाको अहिले 5000 रुपियाँ छैन कि म वकिल राखेर लड्नु सक्छु। मसँग एक सुक्का छैन, म वकिल कहाँबाट राख्छु? म त त्यस्तै मुद्दा हारिसक्यो। अब मलाई कहाँ बास हुन्छ? जेलमा। अब जेलमा मर्नु कट्नु जो हुन्छ जेलैमा हुन्छ। हामीलाई कतिपल्ट थुनामा राखेको छ, जेलमा पनि थुनेको छ, तर भगवानको कृपाले आज तपाईँहरूको सामनेमा म मुखबाट भनिरहेको छु।
तपाईँलाई जेलमा राखेको छ कि जेलमा राखेर पिटेको पनि छ?
पिटेको पनि छ, 10 गर्जा मार सबै पार्टीको दल झोलेहरू मिलकर मारेको छ। मोबाइलमा रेकर्ड छ मसँग, सबै कुरो छ मसँग। कि
तपाईँ जस्तो यस्तो एउटा चाहिँ ईश्वरको भक्त भएर हिँड्ने फकिरलाई नेपाल सरकारले पिट्यो।
पिट्यो, राम्ररी पिट्यो। किन पिट्यो? यसले मेरो लिए जहर छ, उसको लागि म पोइजन उग्लिरहेको छु। किन? म सत्यको कुरा उग्लिरहेको छु। यिनीहरू पापको कुकर्मको घरा यिनीहरूलाई फोरिरहेको छु म। तब यिनीहरूले आक्रोशले मलाई थुनामा राखेर पिटेर जेल नेल गरेर अहिलेसम्म उसले खानु सकेको छैन। अब खानु पनि सक्दैन। म ठोकुवा भन्छु, अब खानु पनि सक्दैन मलाई यिनीहरू।
सर, म यति भन्छु हजुरलाई, मेरो कुरालाई प्रत्येक लाइफमा पनि दिनु, संसारमा सुनाउनु कि मोदी नरेन्द्रलाई पनि याद आउँछ, यो बेलायत सरकारले पनि सन्धि गराएको छ 1600 सोनौली सन्धि, उसलाई पनि याद हुन्छ कि एउटा नेपाली भनिराखेको छ मेरो नेपाल फिर्ता गराऊ बेलायत, जसरी मलाई धितो राखेको छ, जसरी मेरो बुराएको छ राष्ट्रको भूभाग, त्यस्तै बेलायत सरकारलाई भन्छु अहिले मेरो नेपाल फर्काउनु, मेरो राष्ट्र एक इन्ची म कसैको दिँदैन, म मर्नु पर्ने जो गर्नुपर्छ म राष्ट्रको लागि मरिहाल्छु। मर्छु के, अहिले पनि मेरो भारतमा सुरक्षा छ नेपाल गोर्खाली सेना, अहिले पनि सबै आतङ्कवादी बोर्डरमा मेरो सेना राखेको छ। अहिले भारतको खटिया खरी गरिदिन्छु म एक घन्टामा, 24 घन्टामा होइन। भारतले ठुलो कुरा गर्नु पाउँछ मसँग? किन? मसँग शक्ति छ, भगवानको then छ। यो कुकर्म प्रधानमन्त्रीहरूसँग केही पनि छैन।
जस्तो डाक्टर केसीले के भन्नुभयो, तपाईँसँग डाक्टर केसीले भेटा छ कि छैन? किनभने तपाईँ त हरेक पटक चाहिँ डाक्टर केसीले आन्दोलन गर्दा तपाईँ यहाँ आउनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो, उहाँसँग कहिले भेट भएको छ कि छैन तपाईँलाई? तपाईँसँग त उहाँसँग कुराकानी भएको छ कि छैन? उहाँले के भन्नुहुन्छ तपाईँलाई?
सर, हामीसँग डाक्टर केसीको प्रत्येक अनसनमा कार्यक्रममा भेटघाट भएको छ, बेडमा पनि उहाँको म गएको छ, माइती घर मण्डलामा पनि आएको छ, तर फाल्तुको टाइममा उहाँसँग मसँग केही कुरा भएको छैन, केही लेनी देनी छैन। उहाँले एउटा बाल ब्रह्मचारी छ बुढो, त्यो पनि हाम्रो गुरुदेव हो, गुरु गोविन्द हो, त्यो जुको महान हो, भगवान हो मेरो लागि। उसको बाल ब्रह्मचारी छ, उसको कोही छैन, तर संसार उसैको छ। उसले पनि सबैको स्वार्थ, सबैको सुख शान्ति मिलोस्, सबैको अधिकार समान होस्, बराबर होस्, सबैको स्वर्ग शान्ति मिलोस्, त्यो पनि उनीहरूको पनि माग छ।
हजुर ठिक छ। अब तपाईँले अघि हिन्दूको शब्द चाहिँ झन्डै झन्डै धर्मनिरपेक्षसँग झन्डै झन्डै मिल्न गयो, किनभने अब नेपालमा धर्मनिरपेक्ष भनेको सबै धर्मलाई अँगाल्नु हो, तर अझै मिलाएको छैन शाब्दिक। तर सेकुलरिजम भन्छ, सेकुलरिजम भनेको चाहिँ सांसारिकता हो।
हजुर।
अब तपाईँले जुन सांसारिकताको कुराकानी गर्नुभयो र अथवा जुन सांसारिकताको कुरा संसारले गरिरहेको छ, सेकुलर भन्ने शब्द र तपाईँको हिन्दू भन्ने शब्द ट्याक्कै मिल्न गयो।
हजुर, मैले भनेको मिलेन।
होइन, भन्न खोजेको चाहिँ अहिले हिन्दूहरूले मागेको हिन्दू भन्ने कुरा पनि ठ्याक्कै यो सांसारिकता भन्ने शब्दसँग मिल्न गयो तपाईँले भनेको कुरा।
हजुर।
भनेपछि यो देशलाई तपाईँले सनातन धर्मवाले हुनुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर।
अब तपाईँले यो भन्दै गर्दाखेरि खुसबु ओलीज्यूले त यो देश त हिन्दू राष्ट्र बन्नुपर्छ भनिरहेको छ नि त। खुसबु ओलीज्यूलाई के भन्न चाहनुहुन्छ? उहाँले पटक पटक अरू धर्मावलम्बीहरूलाई आक्रमण गर्दै हुनुहुन्छ, सांसदबाट आक्रमण गर्दै हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तो छ नि, खुसबु ओलीको म भन्छु यहाँबाट सर, खुसबु ओलीको अज्ञानताको कारणले त्यस्तो हिन्दू हिन्दू भनिराखेको छ, उसको ज्ञान कमी भएको कारणले हिन्दूको नारा लगाउँछ। हिन्दू राष्ट्र हाम्रो छैन, हाम्रो सनातन राष्ट्र हो। अहिले पनि भनिरहेको छु, उहाँलाई पनि सिकाउनु होला हजुरहरू, चाहे यो मिडियाबाट यो पत्रिकाबाट जसले सुन्छ उसलाई ज्ञान दियोस्, सत्कर्मको बुद्धि दियोस् कि यो हाम्रो सनातन राष्ट्र नेपाल हो, यो हाम्रो हिन्दूको राष्ट्र होइन। बुझ्नुभयो कुरो? हिन्दू निरपेक्ष भएको छ, सनातन निरपेक्ष गर्नु पाउँदैन, त्यो अधिकारै कसैको छैन। जसले सनातन निरपेक्ष गर्छ खुद मारल जान्छ, आ कुत्ताको मत मर्छ उनीहरू।
भनेपछि तपाईँले भनेको सनातन त धर्मनिरपेक्ष त मिल्यो नि त। धर्मनिरपेक्ष भनेको कुनै पनि एउटा धर्मको होइन, अरू सबै धर्मको हो।
हो।
सनातनमा त सबै धर्म अटाउँछ नि त। तर खुसबु ओलीले त्यो कुरा बुझिरहनु भएको छैन नि।
हजुर, सबै धर्म।
के भन्न चाहनुहुन्छ खुसबु ओलीलाई?
हो, त्यो त मैले भनिसक्यो नै, खुसबु ओलीको अज्ञानताको कारण हिन्दूको नारा लगाइरहेछ त्यसले। उसले सनातनको नारा लगाउनु पर्ने जग्गामा हिन्दूको नारा लगाउँछ। अब तपाईँ आफै एउटा बाबाजी हुन्छ, त्यो कन्ठी तोडेर आफै शराब पिन्छ, मासु खान्छ, त्यसलाई हामी के गर्ने? केही भन्नु सक्छ?
तपाईँ संस्कृत भाषा बुझ्नुहुन्छ कि हुन्न? तपाईँ संस्कृत भाषा बुझ्नुहुन्छ कि हुन्न?
हजुर? बुझ्छु, बोल्नु आउँदैन, बुझ्नु बुझिराखेको छ।
हजुर, बोल्न आउँदैन। अझै खुसबु ओलीले संस्कृत भाषामा चाहिँ शपथ खाँदै गर्दाखेरि त्यो उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो?
आउँदैन। हजुर, के शपथ खायो मलाई भन्नु
शपथ खानुभयो नि सांसद हुँदाखेरि खुसबु ओलीले संस्कृत भाषामा शपथ खानुभयो, त्यो ठिक हो उहाँले गरे?
के को? होइन, उसले नेपाली भाषामा शपथ खानुपर्छ, राष्ट्रिय भाषामा शपथ खानुपर्छ। यो संस्कृति भाषा कहाँको? यो हाम्रो वृन्दावनको हो, त्यो हाम्रो यहाँ चाहिँदैन। यहाँ त हाम्रो राष्ट्रमा के हो, हाम्रो राष्ट्रिय भाषा सबैभन्दा अमूल्य भाषा राष्ट्रिय हो। जुन देशमा हामी जुन मुलुकमा हुर्केका छ, जुन पानी खाइरहेछ, जुनको अन्न खाइरहेछ, जुन कुर्सी पर पद पर नेपाल सरकारको कुर्सीमा बसिराखेको छ, त्यो नेपालीमा शपथ सबैलाई खानु दायित्व बन्छ।
नेपाली ड्रेस लगाउनु पर्छ, नेपाली भाषा बोल्नुपर्छ। राति मलाई एउटा उता पेट्रोल पम्पमा यो के भन्छ यो कुटेश्वर चोकमा एउटा पुलिसलाई मैले सोधेको छ, सही मान्छे छ, डबल फुली लगाएको। ए सर म पशुपति जाने हो, कुन बाटो जाने? ए त कहाँबाट आएको छ, अरे कहाँबाट आएको आया है, त कहाँबाट आएको है, ऐसे बोल रहा था मेरो को। त म भनेछ तपाईँ सर यस्तो किन भनेको, म नेपाली टु नेपाली सोधिराखेको छ, तपाईँ चाहिँ राष्ट्रको तलब तनखा खाने डबल फुली लगाएको मान्छे छ, तपाईँ भएर यस्तो पोस्टमा गएको मान्छे यो हिन्दी भन्नु कतिको सुहाउँछ तपाईँको? तपाईँ बुढा नमानेर मलाई तकलिफ नमान्नु, तपाईँ कतिको सुहाउँदै गर्छ? ए त्यस्तै भनिदिएछ, यसो लर्केर लर्केर मलाई बाटो लगाइदियो, अब उसले उता फर्कियो। त्यस्तो त्यस्तो मान्छे छ। अहिले म काठमाडौँमा निरीक्षण गरिरहेको छु, घुम्दा घुम्दै धेरै पुलिस प्रशासन पनि हिन्दीमा कुरा गरिराखेको छ, धेरै कर्मचारी पनि हिन्दीमा कुरा गरिराखेको छ। के हिन्दुस्तानको जन्मेको हो तपाईँ कि तपाईँ नेपालको जन्मेको हुर्केको बिउ हो? तलब खान नेपाल सरकारको नेपाल राष्ट्रको कुरा गर्ने हिन्दीमा त्यो कर्मचारी भएको मान्छे कतिको सुहाउँछ? जनकपुरमा म कति कर्मचारीलाई भनेको छ त उहाँहरूलाई त तकलिफ लागिहाल्छ मेरो कुरा सुनेर। जब राष्ट्रको तलब खान्छ, जुन राष्ट्रमा जन्मेको छ त्यसको भाषा संस्कृति संस्कार छोडेर हिन्दीमा कुरा कतिसम्म तपाईँको सुहाउँदो गर्छ? त्यस्तो मैले धेरैलाई भनेको छ यहाँ पनि काठमाडौँ।
हजुर, अब तपाईँले यो भन्दै गर्दाखेरि खुसबु ओलीले चाहिँ अब अलिकति क्रिस्चियनहरूको विरोध गर्ने गरेको पाइयो, चर्चहरूको विरोध गरेको पाइयो, होइन?
हजुर।
अनि त्यति मात्र होइन त क्रिस्चियनहरूले बलात्कार गर्छु भनेको छ, मार्छु भनेर धम्की दिएको छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? खुसबु ओलीको कारणले गर्दाखेरि हिन्दू क्रिस्चियनको यहाँ झैँ झगडा हुने सम्भावना देखियो, यो धार्मिक युद्ध हुने देखियो।
यस्तो छ नि यस्तो छ नि हजुर, अब धर्म युद्ध हुन्छ त अहिंसा हिंसा हुँदैन, अहिंसा हुन्छ। धर्म युद्ध भनेको के हो? बानीले हुन्छ, कर्मले हुन्छ, धर्मले हुन्छ। धर्मयुद्ध भनेको त्यो हो। त्यो हिंसा हत्या बलात्कारी गर्ने त्यो धर्मको कर्म होइन। यस्तो यस्तो नलायक मान्छेले आगो लगाउँछ देशमा, तब अब लाग्नु हुँदैन। किन हामी सबै नेपालीलाई सचेत हुनुपर्छ। कसै कुनै नेताको भाषण सुन्नु हुँदैन, हामी राष्ट्रको भाषण मात्रै सुन्ने हो, देशको भाषण।
तपाईँले भन्दै गर्दा सही जस्तो पनि लाग्यो, किनभने खुसबु ओलीले अहिलेसम्म कुनै पनि प्रमाण प्रस्तुत गर्न सकेका छैन। क्रिस्चियनले रेप गर्छु र क्रिस्चियनले मार्छु भनेको कुनै पनि कमेन्ट अथवा भिडियो अथवा सामग्री वास्तवमा खुसबु ओलीले चाहिँ प्रदान गर्न सकेका छैन।
हजुर
भन्न खोजेको खुसबु ओलीले झुटो बोलिरहेको छ, हिन्दू र क्रिस्चियनहरूको बिचमा चाहिँ झगडा उत्पन्न गराएर चाहिँ एउटा धार्मिक द्वन्द्व मचाउन खोजिरहेको छ भन्ने कुरा यहाँबाट देखियो नि, होइन र?
हजुर हजुर, त्यो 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 नराम्रो कुरा हो, त्यस्तो भन्नु
त्यो नराम्रो कुरा हो नि। खुसबु ओलीलाई नै फेरि सांसद बनाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। खुसबु ओली भन्दा पनि तपाईँहरूले ठुलो ठुलो काम गर्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि, तपाईँहरूले ज्यान दिनुभएको छ, तपाईँले सबै कुरा त्यागेर हिँड्नु भएको छ, कतिजना मन्दिरमा सेवाकाई गरेका छन्, उनीहरू चाहिँ तल छन्। तर खुसबु ओली जो चाहिँ एक समयमा चाहिँ एउटा चरी डनसँग पनि उहाँको चाहिँ विवाह भएको थियो, चरी डन पनि एन्काउन्टर हुँदाखेरि उहाँ मारिनु भएको थियो र त्यो न्युज कभरेज गर्न म पनि फिल्डमा दौडेको थिएँ। तर अहिले उहाँ चाहिँ टपमा हुनुहुन्छ, तपाईँहरू चाहिँ तल हुनुहुन्छ। कसरी बुझ्नुहुन्छ तपाईँले आफ्नो यो राप्रपालाई कसरी बुझ्नुहुन्छ?
यस्तो छ नि सर, यिनीहरूको कोही धर्म संस्कृति संस्कार छैन। म फेरि पुनः भनिरहेको छु, यिनीहरू नाफा खोजिरहेछ, आफ्नो नाफाको लागि जो कर्म पनि गर्नुको लागि यिनीहरू तयार छ। तर हामी नेपाली त्यस्तो नबनौँ। अहिले लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी खोलेको छ, त्यसमा को छ? कति पर्सेन्ट माओवादी छ, कति पर्सेन्ट नेपाली काङ्ग्रेस छ, कति पर्सेन्ट एमाले छ। त्यस्तो पार्टीको नाम कस्तो राख्नुपर्छ? दोगला पार्टी राख्नुपर्छ नाम। चरी के थियो? म एन्काउन्टर बेलामा यहीँ छ काठमाडौँमा, चरीको इन्काउन्टर भएको छ, त्यो टाइममा म यहीँ छ बसेको, हाँडी गाउँमा बसेको छ सतगुरु गोरखनाथको स्थानमा म चरीको इन्काउन्टर टाइममा। तर यिनीहरू नै पैसाको लागि जो पनि कर्म गर्नुको लागि उत्रिहाल्छ फिल्डमा। तर हामी नेपालीले बुझ्नुपर्ने कुरो हो नि मेन, कि यो खराब कर्मको कुकर्म गरेको मान्छे यिनीहरूलाई साथमा किन दिनु? सचेत कसले हुनुपर्ने? यो भ्रष्टाचार विरोधको म अभियान एक्लै लिएर आएको छ, सुशासनको अभियन्ता छ म सुरुदेखि। तपाईँ नि भनेको एक्लै तपाईँ छ के नेपालमा म एक्लै नेपाली असली हो?
तपाईँ पनि असली नेपाली हुन्छ। जति मेरो यो यहाँबाट सुनिराखेको हुन्छ सबै असली नेपाली छन् त। सबैको कर्म हो सचेत हुनुपर्ने आफ्नो आफ्नो ठाउँबाट। हामी कसैको नसताउने, कसैको नदुखाउने, सुशासन आफै आइहाल्छ नि, सबैसँग छ सुशासन।
हजुर ठिक छ। अहिले एउटा नयाँ घटना घटेको छ, यो सायद पहिलो पटक होला होइन?
हजुर के?
पशुपतिमा चाहिँ क्रिस्चियनहरूले गएर चाहिँ दाह संस्कार गरेछन् र पशुपतिमा क्रिस्चियनहरूले गएर दाह संस्कार गरेछन्, अनि त्यसपछि उनीहरूले भजनहरू गीतहरू गाएछन् अथवा प्रार्थना गरेछन्।
कता? हजुर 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 हजुर।
त्यो चाहिँ सही हो कि गलत हो तपाईँको अनुसार?
गलत हो, गलत हो।
हजुर, किन चाहिँ गलत भयो?
पशुपतिमा यिनीहरूको अधिकार छैन जलाउनुको लागि, किन?
हजुर हजुर हजुर, होइन, हजुर सही भन्नु,
उसको धर्म मानेको मान्छे छैन। धर्म क्रिश्चियनको मान्छे क्रिश्चियनको ठाउँमा गएर जलाउनु पर्ने, संस्कार गर्नुपर्ने हो।
हो हो
पशुपति त हाम्रो हो, सनातनको हो।
हो सही।
हाम्रो लास मात्रै जर्नु पाउँछ त्यहाँ, क्रिश्चियनको लागि होइन।
तर त्यो त्यहाँको बोर्डले, परिषदले, पशुपतिको नि बोर्ड होला नि, त्यहाँ पशुपति डेभलपमेन्ट ट्रस्ट भन्ने छ, उनीहरूले किन अनुमति दियो त उनीहरूलाई त्यसो भए?
हजुर छ छ छ। हजुर, उसको अध्यक्ष को छ? पशुपतिको पशुपतिको अध्यक्ष को छ?
PALDT PADT भन्ने छ,
सञ्चालन अध्यक्ष को छ? या यो दूरसञ्चारमा पर्छ कि कसको हकमा पर्छ?
छन् भन्नु न उहाँलाई, जे भन्यो नि भन्नुहोस्।
त्यो मन्त्रालयमा पर्छ, हाम्रा मन्त्रालय अन्तर्गतको हो।
मन्त्रालयमा पढ्ने भन्दा नि यो चाहिँ, यो तपाईँको चाहिँ पशुपति चाहिँ अब उसको आफ्नै एरिया छ।
विकास कोष होइन, पशुपति विकास कोष छ नि, त्यसको अध्यक्ष चलाउने हाम्रो जस्तो सुजुन गुरुङ थियो, सुजन के किराँते
यो चाहिँ तपाईँको सांस्कृतिक मन्त्रीहरूले गर्नुपर्ने, पर्यटन मन्त्री, सांस्कृतिक, हजुर हजुर।
पर्यटन मन्त्रीको अन्तर्गत पर्छ नि त्यो त। त्यो पहिले ऊ पर्यटन मन्त्रीको कर्तव्य छ उसको रोक्नु। राजनीतिमा सबैभन्दा रोग छ नि सर। तपाईँ पशुपति कोषको विकास कोषमा नजानु, तपाईँ जानु मन्त्रालयमा। त्यो संस्कृति छ नि यो पर्यटन मन्त्री, उसको दायित्व पर्छ, उसको अन्तर्गत पर्छ यसले पशुपति नाथको, उसले रोक्नु पर्ने अधिकार उसको हो।
यो त यो जुन अहिले मात्र यो घटना बाहिर आएको हो, किनभने केही व्यक्तिहरूले बोल्न चाहे, तर यो घटना त धेरै अगाडिदेखि नै घट्दै आएको छ।
हजुर हजुर हजुर
टेकुमा पनि क्रिस्चियनहरूले चाहिँ लास जलाउँछन्, टेकुमा पनि देख्नु भएको छ नि, टेकुमा पनि लास जलाउने ठाउँ छ, चिन्तामणि घाट भनेर त्यहाँ पनि लास जलाउने ठाउँ छ।
हजुर हजुर हजुर
त्यहाँ पनि क्रिस्चियनहरूले जलाउने बेलामा चाहिँ प्रार्थना सार्थना गर्छन्, त्यसपछि जलाउँछन् अनि जान्छन्, त्यहाँ कुनै पनि विरोध अवरोध भएको छैन। त्यसपछि अब पशुपतिमा पनि सायद धेरै पटक चाहिँ अरू अरू घाटहरूमा चाहिँ जलाइँदै थियो, तर यो पर्टिकुलर घटना चाहिँ पशुपतिकै अगाडि रहेको त्यो घाटमा जलाउँदै गर्दाखेरि चाहिँ ठुलो विरोध भएको छ नि।
हजुर।
पहिला चाहिँ किन विरोध नगरेको त नि? अहिले विरोध गरेछ फर्स्ट टाइम, पहिला चाहिँ विरोध गरेनन्, अहिले किन विरोध गरे त?
यस्तो छ नि सर, समय तपाईँको महान हुन्छ, समय भगवान हुन्छ, उसलाई पहचान्नु पर्छ।
हजुर,
अहिलेको समय अर्कै आइसकेको छ, पहिलेको समय अर्कै खालको थियो। समयमा सबै कुरो किनारा लाग्छ। हजुरले भनेछ तपाईँ एक्लै हुनुहुन्छ, म एक्लै छैन, मसँग समय जोडेको छ। आज जेनजी भनेको यस्तो रूप लिन्छ, कसैको सपना थियो? राजदरबारमा सबैको ताकी ताकी राजखानदानको गोली हान्ने कसैको सपना थियो? समय भगवान हो, समय कसैको छुट दिँदैन। तर यो कुत्ता नेताहरूलाई छोड्छ समय? जब राज परिवारलाई भुनीलाई खनानी गरिदिएछ, यो 10,000 सेना आर्मी घेरिराखेको छ, त्यहाँ ताकी ताकी रुमबाट निकालेर सेनाको अगाडिमा डुक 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 मारिरहेछ राजा खानदानको। कोही बोलेछ आजसम्म? आजसम्म कोही भनेको छ? सबै देखेछ आँखाले, कोही भनिराखेको छैन फलाना आदमी हानेको छ।
होइन, राजालाई त हत्या गरेको हो,
कसले हत्या गरेको छ थाहा छ हजुरलाई?
थाहा छैन।
तर सबै आर्मीको बिचमा निकाले निकाले रुमबाट आर्मीको अगाडिमा डुडुवाइरहेछ।
ठिक छ। त अब यो मैले भन्न खोजा चाहिँ जस्तो राजा सरकारलाई त्यो नभइदा भए राजा गुरु होइन गोरखनाथको चाहिँ राजा नभनौँ गुरु गोरखनाथको चाहिँ भविष्यवाणी पुरा पनि हुँदैन थियो।
समय त्यस्तो हुन्छ। हजुर, त भइगयो नि।
भविष्यवाणी त यसरी पुरा हुने रहेछ नि त आखिर, होइन?
हो हो हो,
अब त्यो कुरा भइहाल्यो, त्यत्तिकै उहाँले भविष्य देखेर भन्नुभयो होला त्यति बेला, तर उहाँले कसरी हुन्छ त भन्नु भएन।
हजुर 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 हजुर
उहाँले सायद त लुकाउनु भएको थियो होला गुरु गोरखनाथले, किनभने मैले पनि धेरै थोर अध्ययन गरेको छु यस सम्बन्धी, होइन?
हजुर हजुर हजुर
मैले राजदरबार हत्याकाण्ड सम्बन्धी धेरै अध्ययन गरिरहेको छु।
हजुर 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 गर्नु
कतिचोटि कुनै कुनै राजनीतिक पार्टीमा मेरो चाहिँ शङ्का छ, राजनीतिक नेपालकै राजनीतिक पार्टीमा मलाई शङ्का छ, त्यो कुरा छँदैछ।
हजुर
अब तपाईँले यो घटना भन्दै गर्दाखेरि अहिले चाहिँ विशेष गरी चाहिँ यो जुन आवाज उठायो नि यो क्रिस्चियनलाई जलाएको, यो चाहिँ विशेष गरी अभिषेक जोशी भन्नेले उठाइरहेको छ, अरूहरूले उठाएको कुरा मुद्दा होइन, यो कुरा होइन।
हजुर हजुर।
तर सामाजिक सञ्जालमा अभिषेक जोशीले चाहिँ यो भिडियोलाई राखेर भाइरल गराइरहेको छ कि क्रिस्चियनले क्रिस्चियनहरूकै रीतिथितिमा चाहिँ जलाइरहेको छ, पशुपतिमा चाहिँ यो गर्यो त्यो गर्यो भनिरहेको छ।
अभिषेक जोशी। हजुर
जबकि यो घटना त धेरै अगाडिदेखि नै घट्दै थियो, यसपालि चाहिँ किन अभिषेक जोशीले यति धेरै विरोध गरेको जस्तो लाग्छ हजुर?
यस्तो छ नि हजुर, एकचोटि हजुरको यो अलिकता अघिको कुरा हो, सालभर भइसक्यो कि यो बिचैको कुरा हो। एकचोटि मुसलमानहरू पनि आवाज उठाएछ, हिन्दू भगाओ राष्ट्र बचाओ। म सुनेको कुरा हो, यसै मिडिया पत्रकारबाट म सुनेको समाचार हो सर। भनेछन् यो अगाडि हिन्दू भगाओ नेपाल बचाओ भनिरहेछ मुसलमानहरूले। एकचोटि मैले सुनेको यो सालको अन्तर्गतको कुरा हो। तर सत्य कुरा के छ हजुरको, ताही तपाईँको असली नेपाली मरवारी नेपालको बिउ छैन, क्लियर रूपमा मरवारी नेपालको बिउै छैन, बिउ छैन, मुसलमान पनि नेपालको बिउ छैन।
मारवाडीमा नेपालको बिउ छैन,
क्लियर कुट कुरो छ मसँग।
होइन, कतिपय मुसलमान नेपालीहरू पनि कतिपय नेपालीहरू पनि मुसलमान भएका छन् नि।
भोलि मुसलमानहरू सुनेपछि मलाई मारिदिन्छ।
जस्तो न्यु रोडमा तपाईँ नेवारी मुसलमानहरू पाउनुहुन्छ
होइन, यस्तो छ नि हजुर, मुसलमान कुन टाइमदेखि आएको छ, किन आएको छ, त्यसको डाटा हेर्नु न। यसको मुसलमानको हतियार बनाउनुको लागि महेन्द्र राजाले ल्याएको छ, तर नागरिकता दिनु नागरिक बनाउनुको लागि ल्याएको छैन। यसको इतिहास डाटा हेर्नु न।
होइन? तपाईँले यो भन्दै गर्दाखेरि राजाको इतिहास मैले त्यति धेरै पढाएको छु कि यो शाह राजाको शाहहरूका पुर्खा नै मुस्लिम थियो भन्ने कुरा पनि गर्छन्।
हजुर हजुर हजुर। अब यो मरवाडीलाई हेर्नु,
नत्र भने यहाँ अगाडि घन्टा घरको नजिकै किन त्यत्रो ठुलो मस्जिद हुन्थ्यो त, होइन?
हो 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 हो, त्यो बुझ्नुपर्ने हामी नेपालीको दायित्व हो।
यसलाई कसरी हेर्नुहुन्छ हजुरहरूले? पशुपति त्यहाँ छ, अहिले तपाईँको चाहिँ राजदरबारकै अगाडि चाहिँ मस्जिद देख्नुहुन्छ।
हजुर हजुर, छ कि त मरवारी पनि नेपालको बिउ छैन, तर कब्जा कसले गरेछ नेपालको? यिनीहरू नै गरिदिएको छ। यो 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 दोगला नेपाली जति छ उनीहरू हाते बिकिसकेको छ, लिमिटेड बनाइदिएछ, हजारौँ हजार बिघा मरवारीको नाममा छ, नागरिकता बनाइदिएको छ।
जस्तो यता सुन्नु न, जस्तो क्रिस्चियनहरूको लासलाई चाहिँ गाड्न दिएको छैन, विभिन्न त्यो ठाउँ उपलब्ध गराएका छैन। क्रिस्चियनहरूले जग्गा किन्दाखेरि पनि उपलब्ध गराइरहेका छैन। केही केही त्यस्तो अब कुनै कुनै क्रिस्चियनहरूको चाहिँ अब मगर राई लिम्बू भयो त उनीहरूको पहिला गाड्ने संस्कृति नै हुन्छ। अब क्रिस्चियन राई लिम्बू मगरलाई चाहिँ गाड्न सजिलो भयो, बुझ्नुभयो?
हजुर हजुर हजुर
तर अब कतिजना ब्राह्मणहरू, कतिजना क्षेत्रीहरू, ठकुरीहरू, दलितहरू पनि क्रिस्चियन भएका हुन्छन्।
हजुर हुन्छ।
उनीहरूको पुरानो रीतिथिति अनुसार चाहिँ उनीहरूलाई चाहिँ जलाउनै पर्ने हो, होइन र?
हजुर हजुर,
अब नेपाल सरकारले गाड्ने ठाउँ नदिइसकेपछि कहाँ गएर जलाउने त? पशुपतिमा नजलाएपछि कहाँ गएर जलाउने त?
यस्तो छ नि सर।
आज पशुपतिमा जलायो भनेर विरोध गर्ला, भोलि टेकुमा जलायो भने विरोध गर्न थाल्लान्।
हजुर हजुर,
त्यो पछि यहाँ तल तपाईँको चाहिँ वैष्णोदेवी भन्ने यहाँ तल भैँसीपाटी एरिया तल नकुदो बाटो भन्दा तल चाहिँ अझै एउटा जलाउने ठाउँ, त्यहाँ जलायो भने पनि विरोध गर्ला। भनेपछि अब क्रिस्चियनहरूको लास चाहिँ कसरी व्यवस्थापन गर्ने त त्यसो भए त? यसरी विरोध गर्दै जान थाल्नुभयो भने, अभिषेक जोशीले विरोध गर्न थाल्यो भने
यस्तो छ नि सर, यस्तो छ सर, सबैभन्दा पहिले यो सिस्टम हाम्रो देशको खराब छ,
होइन? तपाईँ एउटा महान गुरु हो, अभिषेक जोशी भन्दा तपाईँ लगभग 40-20 वर्षले जेठो हुनुहुन्छ। अलि साहसका साथ भन्नु न, एउटा बालक जस्तो एउटा यस्तो कुरा बुझ्न नसक्ने व्यक्तिलाई तपाईँले बुझाइदिनुहोस् एकचोटि।
बुझाइरहेको छु नि सर।
हजुर,
अब तपाईँको सबैभन्दा यो सिस्टम जुन छ नि नेपाल राष्ट्रको, सबैभन्दा सिस्टमै बिग्रेको छ, सिस्टम बिग्रिसकेको छ। तर सिस्टम बनाउने जुन मेकेनिक छ त्यसलाई तपाईँहरू चिन्नु भएको छैन। मेकेनिक आउँछ त्यसले नै सिस्टम बनाउँछ, ठिक पार्छ। नेपालको सिस्टम बिग्रिसकेको छ, त्यसको कारण यो नाराहरू छ क्रिस्चियनको, बुद्धिस्टको, चाहे राई लिम्बूको, चाहे बाभनको या सनातनको। यो नारा आउनुको कारण के हो? यो सिस्टम बिग्रेको छ। अब सबै कुरा सिस्टममा जान्छ। यो नेपाल राष्ट्रको जुन कार्यकारी प्रधानमन्त्री हुन्छ नि त्यसको कर्म हो सिस्टम बनाउनु। अब हजुर क्रिस्चियन छ, उसले बाभन छ, उसले राई लिम्बू छ, कसको लास सनातन छ, कसको कहाँ व्यवस्था गर्नुपर्छ, भोलि विद्रोह नहोस्, भोलि कल्ला नउठोस्, त्यस्तो सिस्टम मिलाउनु काम कसको? राष्ट्रको हो। तर उनीहरू आफैमा रमाइलो छ, खर्बो खर्बोको सोना लगाइराखेको छ, मसँग कति रे त यति छ, पुर्खौली छ। पुर्खा तिम्रो कहाँबाट लागेको छ? कुन कर्मबाट लागेको छ?
अब तपाईँले एक सुक्खा खर्च गर्नु भएन, तपाईँ चाहिँ सडकमा कराइरहनु भएको छ।
हजुर
खुसबु ओलीले करोडौँ लगानी गरेका कारणले सदनमा छिन् र त्यो जे पनि बकबकाएर धार्मिक युद्ध चलाउन चर्काउन प्रयास गरिरहनु भएको छ।
हामीहरू हुनु दिँदैन त्यस्तो युद्ध कहाँ पाउँछ।
ज्ञानेन्द्र शाही त्यहाँ पुगिसकेपछि त धार्मिक तपाईँको चाहिँ द्वन्द्व गराउन प्रयास गरेनन् ज्ञानेन्द्र शाहीले। ल
एकछिन ज्ञानेन्द्र शाहीको कुरा तपाईँ याद पारिदिनु भएको छ। हामीसँग यसै ठाउँमा, यो ठाउँमा बसेको ज्ञानेन्द्र शाही मसँगै सँगै, म यहाँ बसेको छ, यहाँ ज्ञानेन्द्र शाही बसेको छ डाक्टर गोविन्द केसीको कार्यक्रममा। ज्ञानेन्द्रले यो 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 ज्ञान शाहीले के भनिरहेछ? ए झोलेहरूलाई यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो नेताको पार्टीको झोले छ। आज ऊ आफै झोले बनिसकेको छ। त्यस्तो त्यस्तो मान्छे मसँग छ टक्राएको सर। के गर्नु अब उसलाई, के गर्नु सक्छु? मेरो अधिकार छ केही गर्नुलाई, उसको अधिकार छ। भोलि मसँग कराएको, आज ऊ खुद आफै झोले बनिसकेको छ। मलाई पनि धेरै लोभ लालच आएको छ नि त। अब जानकी मन्दिरको पुरा जग्गा बेचिसकेछ, त्यसको बेच्ने को? जगन्नाथ दास हो, लक्ष्मीनारायण मन्दिरको।
कसलाई बेच्या? कसलाई बेच्या?
ऊ बेचेको मान्छे हो जगन्नाथ दास मठियानी।
कसलाई बेचेको?
जानकी मन्दिरको जग्गा बेचेको हामी तपाईँले किनेको हो, कम्ती जग्गा छैन।
कसले किने?
हामी तपाईँ किनेको छ, कसले किन्यो?
ए, जनताले किनेको राम्रो नि त।
एक कट्ठा जग्गा छ, एक कट्ठा जग्गा छ, जनतासँग पैसा छ, अरूको व्यक्तिको
राम मन्दिरको जग्गा कसरी उसको भयो त?
हजुर,
राम मन्दिरको जग्गा कसरी त्यो व्यक्तिको भयो?
त्यो सिडिओले बेचेको छ, त्यो यो अधिकृत मालपोतको बेचेको छ, ऊ महन्त छ जगन्नाथ दास मठियानी।
यो त आज तपाईँले अचम्म कुरा गर्नु।
ए एकछिन सुन्नु न सर, उनीहरूले सबै मिलो मत गरेर डुप्लिकेट लाल पूर्जा बनाएछ क्या त्यस्तै।
कतिमा बेच्यो?
खर्बो खर्बोको बेचेको छ, कम्ती जग्गा छैन, 1400 बिघा बेचेको छ जग्गा।
यसको प्रमाण छ हजुरसँग?
हजुरसँग प्रमाण के प्रत्यक्ष त्यहाँ जानु न, पोखरी छ अहिले पनि राम जानकीको, अब पोखरीको महार चाहिँ व्यक्तिको छ।
किन बेच्यो त्यसले?
अब उसलाई सोध्नु पर्ने नि किन बेच्यो। 7.25 कुइन्टल सोना बेचिदियो जानकी मन्दिरको, 7.25 कुइन्टल
राम मन्दिर बेच्यो भन्ने यो कस्तो खालको कुरा सुन्नु पर्यो?
7.25 कुइन्टल सोना, बर्तन थाली हन्डी बटुक जति छ सोना थालीको सोनाको छ, जानकी माताको थाली कटोरा छोल्नी करसुल जति सामग्री सोनाको छ, 5 वटा सोनाको मूर्ति पनि छ, सबै बेचेर खाएछ तिनीहरू। कोही बोलिराखेको छ? एउटा मनिष झा आएछ उहाँबाट जितेर, बाबन बाबन के भन्छ?
यहाँको राप्रपाले कुरै गर्दैन प्रिय सम्बन्धी, किन हो? राप्रपाले कुरा गर्दैन, खुसबु ओलीले कुरा गर्दैन, ज्ञानेन्द्र शाहीले कुरा गर्दैन, अभिषेक जोशीले यसबारेमा कुरा गर्दैन, ध्रुवराज लुइटेलले यसबारे कुरा गर्दैन, बुद्ध पुरुषले यसबारे कुरा, यहाँ धेरैजना दाजुभाइहरू हुनुहुन्छ, उहाँले पनि कुरा गर्नु भएन सम्बन्धी। तपाईँले भर्खर आज भर्खर यो कुरा उठाउनु भयो।
एकछिन कुरा सुन्नु, यो भर्खरको कुरा होइन सर। म गएछ सिडिओ कार्यालयमा, जिल्ला प्रशासनमा जनकपुरकोमा, दिलीप चापागाई सिडिओ हुनुहुन्थ्यो, उसलाई म भनेको छ टेबलमा गएर, ए सर तपाईँको यति जग्गा बेचेको छ यो जगन्नाथ तपेश्वर दास जानकी मन्दिरको खर्बो खर्बोको, तपाईँ किन बसेको छ यहाँ? यत्रो राइफल पुलिस वर्दी किन राखेको छ तपाईँ यता, के को लागि? त यस्तो गरेछ सिडिओले। फेरि मलाई के भनेछ टाउको उठाएर, आज नि भोलि तपाईँको नि मलाई पुलिस पठाउनु पर्छ। त्यही गर्यो, मलाई ढोकेर जेल पठाइदियो, जेल खालु पर्यो हावा, 3-4 महिना जेलमा बस्यो, फेरि मलाई छोड्यो।
जनकपुरका बासिन्दाहरू किन चाहिँ चुप छन्? जनकपुरका बासिन्दा किन चुप छन्? यो सम्बन्धी किन बोल्न चाहँदैनन्?
उनीहरू
आफ्नो धर्मका रामको चाहिँ मन्दिर, सीताको मन्दिर यसरी बिक्री हुँदै गर्दाखेरि, धर्मको नाममा बिक्री बेचबिखन हुँदै गर्दाखेरि हिन्दूहरू किन चुप छन्?
हजुर
जनकपुर धामकै मानिसहरू किन चुप छन्? यस्तो खालको लाजमर्दो काम भइरहेको छ अहिले, धर्मको नाममा किन बेच भइरहेको छ भन्ने कुरा जान्दा जान्दै पनि किन जनकपुरका मान्छेहरू चुप छन्, रामेछापका मान्छेहरू चुप छन् त?
यस्तो छ नि हजुर, त्यहाँ के भएको छ, जसले मान्छे आवाज उठायो, म त भनिरहेको छु, म सिडिओलाई भन्यो, मलाई जेलमा हाल्यो, मार्नु सकेन, ले त जान मार्न थियो मसँग मलाई। तपेश्वर जगन्नाथसँग पैसा फलमफाल जो आवाज उठाउने त्यसलाई गुन्डा लगाएर मार्दिने। फेरि सञ्जय टक्ला त्योसँग मिलियो, सञ्जय टक्ला पनि बमबारी गरायो, मार्यो, हानाहान गरायो। तब त्यसको कारणले अहिले जन्म होस खेपिरहेछ सञ्जय टक्ला शाहले जनकपुरको। बुझ्नुभयो कुरो? त्यसै चलखेलमा छ यिनीहरू फसेको। त अहिले तपाईँहरूको मिडिया छ, पत्रकार छ, गएर तपाईँहरूको करम छ, कर्तव्य छ, गएर सोध्नु जगन्नाथ दासको जिल्ला प्रशासनको गएर तपाईँ किन यत्रो वर्दी राइफल राखेको छ, के को लागि? राम जानकीको पोखरी छ, मन्दिर छ, महार खोइ कहाँ गयो, जग्गा कहाँ छ?
जनकपुरको बासी कोही किनेछ, कोही खाएछ, कोही लुटेछ, कोही डरे दुब्केको छ, के गर्छ?
नेपाल सरकारले केही गर्दैन यस सम्बन्धी? खोइ त
नेपाल सरकारै छैन।
राम मन्दिर बेचिसकेको छ, अब लिपुलेक र नाना भाटीकोतिर लागेर हैरान छ।
म भन्छु 30टा टङ्ग्रादेखि गायब छ, कोही पनि बोलिराखेको छैन। एक्लै म कराइराखेको छु नै, म भोलि आफ्नो हातमा सत्ता लिन्छु नै, यिनीहरू कोही यहाँ देशमा बस्नु दिँदैन। सर्वस्व हरण गरेर देश निकाला गर्छु, यही मिडियाबाट म बोलिराखेको छ।
अहिले राम मन्दिर के को लागि प्रयोग हुन्छ अहिले चाहिँ? के गरेर पहिलाको र अहिलेकोमा फरक छ कि उयो हो? अहिले प्रयोग यसको जुन प्रयोग हुन्छ नि एउटै हो कि फरक भएको छ अहिले चाहिँ यसको प्रयोग?
हजुर,
राम मन्दिरको कसरी प्रयोग भइरहेको छ अहिले?
अहिले प्रयोग भएछ, जो छ त्यसैको बिक्री गरिरहेछ। टिकट काटेर ऊ मरबा जानकी मन्दिरको बिहे भएको छ नि, त्यसमा टिकट लिनु अनि बल्ल जानु दर्शन गर्नु, ट्याक्स अहिले लिन्छ। सबै प्राङ्गणको भाडा किराया असुलिरहेछ उसको जगन्नाथको। आ तपेश्वर छ, मसियौत भाइ छ, मौसी मौसीको छोरा। आ उसको भन्जा चाहिँ रोशन दास छ, रोशन दासले ट्याक्स लिएर उठाइरहेछ सबै दोकान पसलको।
अब पहिला पहिला चाहिँ के को लागि प्रयोग हुन्छ राम मन्दिर?
राम मन्दिर पहिला थियो, तपाईँको सनातन धर्मको मन्दिर छ नि त्यो सर, त्यो त धर्मको लागि नै प्रयोग हुन्छ। तपाईँ जानु, खुल्ला कन्ट्री छ, पूजा अर्चना गर्नु, जो पान प्रसाद चढाउनु होइन, आशीर्वाद लिनु, रामधुन गर्नु, त्यहाँ भजन गर्नु, शान्ति छ बस्नु, त्यसको लागि थियो नि पहिला। अहिले जानु तपाईँको 5 मिनट बस्नु मन पराउँदैन त्यहाँ।
अहिले मैले सुनेको यो कतिको सत्य हो, त्यहाँ चाहिँ अहिले समलैङ्गिक विवाहहरू गराउँछन् अरे भन्ने कुरा सुने, यो सत्य हो?
हजुर हजुर, अहिले पनि विवाह सिवाह गराउँछन्।
होइन, समलैङ्गिक सम्बन्धको विवाह चाहिँ त्यहाँ विशेष गरी त्यहाँ गराउँछन् अरे, यो सत्य हो?
हजुर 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 गराउँछ।
यो गर्नु पर्यो नि त्यहाँ लान्छन् रे।
कहाँ गर्नु पाउँछ? बिहे गरेको भए तपाईँको बिहे गर्नु एगो संस्कार संस्कृतिबाट नि गर्नुपर्छ बिहे। अब त्यो कोही भन्छ के कस्तो कस्तो केटाहरू भन्छ लभ म्यारेज, के के म्यारेज, त्यस्तो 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 गर्छ बिहा उहाँ।
जस्तो यो जुन बिक्री भयो नि राम मन्दिर, यो मोदी आउनुभन्दा अगाडि बिक्री भएको कि मोदी
ए अगाडिदेखि नै बिक्री भएछ सर, मोदी त यहाँ आएको छ। म भनिरहेको छु कति दिन पहिले म भनेछ, जिल्ला प्रशासन मलाई जेलको हावा खुवाएछ।
होइन? तपाईँले जुन कुरा भन्नुभयो नि, अहिले पशुपतिको विभिन्न एरिया पनि केही मारवाडीहरूको चाहिँ कब्जामा छ अरे, त्यहाँ किनेर राखेका छन् अरे।
हजुर कब्जामा छ अहिले पनि। हजुर अहिले पनि यो गौशाला धर्मशाला त्यसैको थियो कब्जामा। अब नेपाल सरकार सुरक्षा दिने, यो बालेन थियो यहाँको मेयर, यसले हमला गर्ने, यसले बचाउने, कस्तो दुर्भाग्य छ।
यो के हो त यो?
किन अब
भनेपछि नेपालकै आफ्नै धर्मको संस्कृतिको सामानहरूलाई मठ मन्दिरलाई जोगाउन सक्दैन भने अब खालि हिन्दू धर्म भनेर अथवा सनातन धर्म त भनेर त नहुने रहेछ नि त। खोइ त अनि आफ्नो जो चाहिँ सम्पत्ति जोगाउन सके त अनि?
होइन सर, हाम्रो सम्पत्ति जोगाउने मेन कर्म छ राष्ट्रिय सेनाको सर। लास्टमा म भनिरहेको छु, राष्ट्रिय सेना छ।
होइन, सेनालाई पनि तपाईँको चाहिँ सरकारले अधिकार दिनु पर्यो नि त, शक्ति दिनु पर्यो।
होइन होइन, सरकारले केही गर्दैन सेनालाई, सेनाको छुट्टै संस्था छ, उसको सर्वोच्च छुट्टै छ, अन्तर्राष्ट्रिय अदालत उनीहरूको पासमा छैन, उसको सिस्टम अलग छ नै। यो नेपाल सरकारको के मान्नु? सत्कर्म गरेपछि नि सेनाले साथ दिन्छ, कुकर्म गरेपछि त्यसलाई लातै लात हान्नुपर्छ। अहिले गएर कुकर्मीलाई लातै लात हान्नु यसको दायित्व छ, यसको सत्कर्म त्यसले नै भरिराखेको छ।